मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईलाई बोल्न समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले यो नियमावली पढिरहेको छु, यसको बहुत अध्ययन गरेँ। आज ठ्याक्कै 1 महिना 15 दिन भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टरमा विचार व्यक्त गर्दाखेरि त्यो कुरो हाम्रो निम्ति असहमति भयो भनेर हामी प्रतिपक्षीहरूले एउटै स्पिडमा, एउटै ट्युनमा, एउटै स्वरमा हामीले कुरा राख्दै आएका छौँ। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नु पर्यो, उहाँलाई डाक्न पर्यो। यो सदन जनताले पठाएका प्रतिनिधिहरू हो, जनताबाट चुनेर आएको प्रतिनिधिहरूले नियमावलीमा भएको प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न, रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु। यसको साथसाथै मैले भन्नै पर्ने एउटा निवेदन छ। अहिले गाउँघरमा विद्यार्थीहरू पढ्न जान्दैनन्, ग्याटिस चाहिँ चलाउन सिक्नुपर्ने स्थिति छ। त्यसै गाउँघरमा अहिले थाल ठटाउनु पर्ने स्थिति छ। अहिले कतै हाट बजार जाँदाखेरि घरमा मान्छे राख्नुपर्ने स्थिति छ। यसै सन्दर्भमा मैले केही समय अगाडि यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने मैले बारम्बार भन्दै आएको थिएँ। त्यस बेला मैले 7 दिनमा यसको जवाफ आओस् मैले भनेको थिएँ। त्यस बेलामा एउटा कार्यदल बनेको थियो, त्यो कार्यदलले के काम गर्दैछ त्यसको जानकारी यो सदनले पाउनुपर्छ। यदि त्यसो भएन भने अब गाउँघरको स्थिति के बन्छ? त्यो जनताले प्रश्न गरिरहेका छन्। यत्रो नयाँ सरकार आइसकेपछि एउटा बाँदर नियन्त्रणको क्षमता हामीले गर्न सकिएन भने ठुलो समस्या बन्छ। यसको निम्ति सभामुख मार्फत म सरकारको जवाफ चाहन्छु। यसपछि अघि बाटोमा आउँदै थिएँ, दुईजना पहिलाको लाउरे दाईहरू आएर गेटमा बस्नुभएको रहेछ। उहाँले एउटा मलाई पत्र दिनुभयो, यो पत्र पढेर त्यहाँ सुनाइदिनु भन्नुभएको छ। म सभामुखको अनुमति लिएर यो म पत्र पढ्न चाहन्छु। पछिल्लो समयमा बेलायत हङकङमा रहेका पूर्व सैनिक नेपालीहरूलाई लक्षित गरी एउटा सङ्गठित गिरोह दोहोरो भूमिका निर्वाह गरिरहेको छ र उनीहरूलाई खतरनाक छ, खतरनाक देखिन्छ। यो रिमिटेन्सको निम्ति डबल स्ट्यान्ड गर्ने, पैसा बेलायतमा लिने अनि यहाँ उनीहरूकै खातामा पठाउने अनि फेरि उनीहरूले नै यहाँ चाहिँ निवेदन दिने पक्राउने, यस्तो स्थिति छ। यो चिजको निम्ति अन्त गर्नका निम्ति उहाँहरूले मलाई भन्नुभयो सदनमा चाहिँ यो कुरा सुनाइदिनुहोस्। यस्ता थुप्रै घटना घटेका छन्। यो घटनाको बारेमा म सभामुखमा र यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। अब यसै सन्दर्भमा अघि धेरै मान्यले कुरा पनि उठाउनु भयो। अघि म एउटा निवेदन गर्न चाहन्छु सभामुख महोदय, तपाईँलाई मेरो सम्मान छ, आदर छ, किन छैन? जनताले चुनेर आएको सभामुख हो। तर मलाई के मनमा लाग्यो भने मैले भाषा मिलाउँदै थिएँ, कुरा गर्न खोज्दै थिएँ, त अलिक सभामुखले जुन छ नि त्यस बेला तपाईँकोले जुन भन्नुभयो त्यो कुरालाई म मान्ने नै थिएँ, तर तपाईँले एकैचोटि चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो त्यसो नगर्दा राम्रो हुन्थ्यो। मलाई के लाग्यो भने यत्रो सदनमा यत्रो मान्यज्यूहरू हुनुहुन्छ, कसैले कुरा गर्दाखेरि आफ्नो भावना आफ्नो विचार त प्रस्तुत गर्न पाउनु पऱ्यो नि। यो विधिमै थियो, विधिभन्दा बाहिर थिएन। तर अहिले चाहिँ विधि चाहिँ सरकारले टेकिरहेको छ। विधि चाहिँ विधिभन्दा चाहिँ सरकार गयो। संसदमा चाहिँ डाक्दाखेरि नआउने सरकार कस्तो हुन्छ? जवाफ दिनुपर्छ भनेर प्रधानमन्त्रीले आउनु परेन। यसको निम्ति बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा म यही कुरा राख्न चाहन्छु र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्न लागेको लागै यो बेठिक हुन्छ। यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउनका निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।